यहाँका 95% मानिसहरूलाई जेल हाल्नुपर्ने हुन्छ। यति भ्रष्टाचार गरेका छन्। माफियाहरू र विदेशी दलालहरूको विरुद्धमा हाम्रो लडाईँ हो। हामीलाई इन्डियाको रेल देखाउने खड्ग ओलीले, यस्ता दलालहरू हामीलाई इन्डियाबाट पाइपलाइन देखाउने दलालहरूले म चाइनाबाट पाइपलाइनबाट तेल ल्याउँछु, म चाइनाको रेल ल्याउँछु, बुलेट ल्याउँछु, बुलेट रेल ल्याउँछु हामीलाई भनेर यिनीहरूले ग्यास ल्याउँछु, उताबाट नाका खोल्छु भनेर भोट मागेको हो कि होइन? अब पनि नेपाली जनता यही काङ्ग्रेसलाई भोट हालेर, यही कम्युनिस्टहरूलाई भोट हालेर, यिनै राजावादीहरूका पछि लागेर यो देशमा तपाईँ युवाहरू हिँड्नुहुन्छ भने अब तपाईँ यो देशलाई तपाईँ वास्तविक दास बनाउनमा तपाईँको पनि संलग्नता हुन्छ। र यी भ्रष्टहरूलाई, यी दलालहरूले जसले पनि अहिलेसम्म जति भ्रष्टाचार गरेका छन् यिनीहरूलाई खोजी खोजिकन भोलि हजार कर्मचारी र हजार भ्रष्ट नेताहरूलाई हामीले जुन दिन लगेर काल कोठेरीमा लगेर थुन्छौँ, कोर्रा हान्दै थुन्छौँ, अनि हेर्नुहोस् अरबौँ रुपियाँ त यिनीहरूले छाड्नेछन् त्यो बेला। अहिलेको सरकारले गोविन्द केसीको हत्या गर्न सक्छ भनेको मर्न सक्छ नि। यस्ता दलाल र भ्रष्ट मानिसहरू भएको ठाउँमा के को अनसन? यिनीहरूलाई त ठोकेर गोदेर ठिक लाउनै पर्छ।
पुण्यजी, हार्दिक स्वागत छ सुनौलो नेपालमा।
धन्यवाद सर।
सर्वप्रथम तपाईँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु सुनौलो नेपालको तर्फबाट। जस्तो निर्वाचन आयोगमा यति बेला 132वटा दलहरू दर्ता छन्, तपाईँहरू त्यो मध्ये एउटा पर्नुभयो। त्यसको लागि तपाईँहरूको दलको भावी दिनहरूको उज्जवल भविष्यको कामना पनि गर्छौँ, तपाईँहरूको टिमको उज्जवल भविष्यको कामना गर्छौँ सुनौलो नेपाल परिवार।
हस्, thank you sir, thank you, धन्यवाद।
जस्तो मूल विषयमा प्रवेश गरौँ, अघि नै मैले भनिहालेँ 132वटा दल निर्वाचन आयोगमा दर्ता छ। नेपालमा यो दलहरूको जगजगी यति साह्रो बिगबिग पनि छ, जनताहरू वाक्क दिक्क भइसके दलहरूबाट। तपाईँहरू पनि यही मेसोमा किन मिसिनुपर्ने आवश्यकता किन आयो पुण्यजी?
मुख्य कुरा भनेको दलबाट वाक्क भएका होइनन्, दलले काम नगरेका र भ्रष्ट दलाल नेताहरू, विदेशी दलालहरू, माफियाहरू र भ्रष्टहरूको कारणले गर्दाखेरि दल बदनाम भएका छन्। सबै दलमा त्यस्तै खालका मानिसहरू मात्र छन् जसको केवल उद्देश्य भनेको यो सरकारमा पुग्ने, सरकारमा पुगेर लुट्ने, जहाँसुकै हुन्छ जहाँ पनि पुगेर सत्ताको नजिक रहने र लुट्ने, त्यो उद्देश्यले मात्र सेवा नीतिको भन्दा केवल लुट्ने नीतिबाट यिनीहरू पेसा बनाएका छन् राजनीतिलाई। राजनीतिलाई पेसा बनाएको कारणले यो देशको राजनीति यति गन्दा भएर गएको हो र यो गन्दा राजनीतिलाई सुधार गर्नुपर्छ। यसलाई हामीले युवाको शक्ति लिएर हामीले अहिलेदेखि यहाँबाट स्कुलिङ गर्दैखेरि इमान्दार मानिसहरूलाई लिएर जानुपर्छ र ती मानिसहरूले वास्तवमा यो राजनीतिलाई शुद्धिकरण गर्न सक्छन् भन्ने हाम्रो सोच भइसकेपछि मात्र हामीले यो गर्न सक्छौँ भन्ने विश्वास भइसकेपछि र त्यस्ता इमान्दार मान्छेहरू खोजेर हामीले देशभरि र संसारभरिका नेपालीहरू जो वास्तवमै इमान्दार छन्, यो दलहरूको विकृति विसङ्गति यो देखिराख्नु भएको छ र त्यसमा पनि पुराना दलहरू जसलाई काङ्ग्रेस, कम्युनिस्ट र राजावादीहरू, यिनीहरूको वरिपरि यी तीनटा दर्शनले चलेका दलहरू छन् जो अहिले यी तीनटै दर्शन विश्वबाट यो आइडियोलोजी नै फेल भइसकेको कारणले गर्दाखेरि हामीले नयाँ दल, नयाँ आइडियोलोजी, नयाँ विचार र नयाँ सोचका साथ हामीले दल दर्ता गराएका हौँ र यो दलले सचेत नेपालीले यो देशको सपना साकार गर्न सक्छ र यो देशका नागरिकहरूले र यो देशका युवाहरूले जुन सोचेका छन् एउटा देश बनाउने, यस्तो मेरो देश यस्तो बनोस् भन्ने जुन परिकल्पना छ त्यो पुरा गर्ने उद्देश्यले हामी आएका हौँ।
जस्तो तपाईँले भने जस्तै निकै लामो इतिहास बोकेका दलहरू नेपालमा छन्, तिनीहरूका इतिहास, पार्टीको उत्पत्ति स्थापनाका इतिहास पनि आफ्नै किसिमका छन्। तपाईँले जस्तै हामी गर्न सक्छौँ भन्ने जुन किसिमका सपनाहरू देखाएर ती दलहरू पनि आइरहेका थिए, तपाईँहरूलाई नै विश्वास गर्ने आधारहरू के छ त?
हामीलाई विश्वास गर्नुपर्ने कुनै पनि कारण छैन, विश्वास गर्नुपर्ने आवश्यकता छैन, किनभने अहिलेसम्म जति पनि दलहरूलाई नेपाली नागरिकहरूले विश्वास गर्नुभयो ती सबैले विश्वासघात गरेका छन्। त्यो विश्वासघात किन भयो? पहिला कुरा हामीले यो पनि खोज्नुपर्छ। हामीले के गर्यौँ? एउटा मान्छे सुकिला लुगा लगाएर आयो अनि राम्रा चिल्ला चाप्ला कुरा गरौँ, त्यसलाई भोट हाल्यौँ र भोट हालिसकेपछि हाम्रो काम सकियो भन्ने हामी नागरिकहरूले ठान्यौँ। लोकतन्त्र भनेको त्यति मात्र होइन। लोकतन्त्र भनेको तपाईँको इन्भल्भमेन्ट हुनुपर्छ, तपाईँ संलग्न हुनुपर्छ, त्यहाँ तपाईँ हर बखत संलग्न हुनुपर्छ, नभए चेक एन्ड ब्यालेन्स हुँदैन। चेक एन्ड ब्यालेन्स नभइसकेपछि भ्रष्टहरूले जसलाई तपाईँले भोट दिएर पठाउनु भयो तिनीहरूले नि सबै कुराहरू बर्बाद पार्छन्, तिनीहरूले भ्रष्टाचार गर्छन्, तिनीहरूले लुट्छन्, तिनीहरू नागरिकको लागि एउटा पनि काम गर्दैनन्। त्यो नगरेको कारणले हामीलाई विश्वास गर्ने होइन, हामीसँगै हिँड्ने हो। हामी नेपालका नागरिकहरूलाई भन्छौँ तपाईँहरू हामीसँगै आउनुहोस्, हामीसँगै हिँड्नुहोस् र भोट हालेर मेरो जिम्मेवारी सकियो, मेरो काम सकियो भनेर नबसौँ। अब भोट हालिसकेपछि हर बखत यिनीहरूलाई वाचडग जस्तो भएर, चौकीदार जस्तो भएर यिनीहरूका पछि पछि लाग्न जरुरी छ। यी दलाल जो भ्रष्टाचार गरिरहेका छन्, अहिले तपाईँ गाउँदेखि, तपाईँ साँच्ची भन्ने हो भने गाउँदेखि तपाईँ जानुहोस्, गाउँका वडा सदस्यदेखि लिएर तपाईँ प्रधानमन्त्री कार्यालयसम्म पुग्नुहोस्, त्यहाँ पुरा ती भ्रष्टाचारीहरूलाई खोजबिन गर्न थाल्नुहोस्, एउटा निकाय बनाएर, नागरिक आयोग बनाएर तपाईँ सब खोज्न थाल्नुहोस्, यहाँका 95% मानिसहरूलाई जेल हाल्नुपर्ने हुन्छ। यति भ्रष्टाचार गरेका छन्, विश्वको तेस्रो भ्रष्ट मुलुक बनाएका छन् यिनीहरूले। त्यसकारण यो अब हामी नागरिकहरूले पनि राजनीति के काम, म राजनीतिमा किन गर्ने, भोट हालेपछि त मेरो काम सकियो भनेर हामीले एकपटक भोट हालेर हामी पन्छेको कारणले यो भएको। हामी यिनीहरू सँगसँगै पछि लाग्नुपर्छ। कसैलाई पनि विश्वास गर्नु हुँदैन, मलाई पनि विश्वास नगर्नुहोस्, हाम्रो सचेत नेपालीलाई पनि विश्वास नगर्नुहोस्। हामी सँगै आउनुहोस्, हामी सँगसँगै अगाडि बढौँ। यसरी सँगसँगै अगाडि बढे हामीलाई हर बखत तपाईँहरूले वाच गर्नुपर्छ। हाम्रा मानिसहरू पनि जो भोलि सत्तामा शक्तिमा पुगिसकेपछि यिनीहरू पनि बिग्रिन सक्छन्। यिनीहरूलाई हामी अहिले स्कुलिङ गर्दैछौँ, तथापि पनि माफियाहरूको चक्करमा यिनीहरू पनि पर्न सक्छन्। त्यसकारण यो चक्करमा पर्नुभन्दा अगाडि अहिले हामी सिस्टम पनि मिलाउँदैछौँ र तपाईँहरू पनि हामीसँग आउनुपर्छ। र हामीले के गरेका छौँ सिस्टम मिलाउनको लागि भने, हामीले पहिला त अहिले तपाईँ हेर्नुहोस्, पिए राखेर साला साली भाइ भतिजाहरूलाई पिए राखेर लुट्छन् यिनीहरूले, भ्रष्टाचार गर्ने अखडा बनाएका छन् यिनीहरूले पदलाई। त्यसकारण हामी त्यहाँ पिए राख्न हुँदैन, नाताको मान्छेहरूलाई कसैलाई पनि सिफारिस गर्न हुँदैन, गऱ्यो भने त्यो हाम्रो कारवाहीमा पर्छ। अहिले पनि पार्टीभित्र यो हामीले गरेका छौँ भने अरू पनि यस्ता धेरै कामहरू छन् जुन हामीले अहिले सोचेका छौँ। हामीले यो अख्तियारभन्दा माथि एउटा पब्लिक आयोग, स्वतन्त्र नागरिक आयोग बनाउन खोज्दैछौँ, जुन स्वतन्त्र नागरिक आयोगले यो सबैको भन्नाले अख्तियारका यी सबैभन्दा पहिला यी अख्तियारका जो अहिले भ्रष्टाचारको उन्मूलन गर्नको लागि यिनीहरू राखिएको छ, यिनीहरूले गरेका छैनन्, यिनीहरूलाई पहिला कारबाही सुरु गर्ने, अदालतका न्यायाधीशहरूलाई राष्ट्रिय न्यायालय बनाएर अर्को एउटा नागरिक राष्ट्रिय अदालत बनाएर त्यहाँ पनि कारबाही गर्ने र यी भ्रष्ट नेता, भ्रष्ट न्यायालय, भ्रष्ट जति पनि भ्रष्ट छन् यी सबैलाई हामीले कारबाही गर्न सक्ने एउटा संयन्त्रको पनि हामीले परिकल्पना गरेका छौँ। त्यो हामी गर्छौँ र नागरिकहरूलाई हामीसँगै जोडिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। जब तपाईँ राजनीतिमा चेतनशील भएर राजनीतिमा संलग्न हुनुहुन्छ तब तपाईँलाई छक्क्याउन सकिँदैन, नागरिकलाई छक्क्याउन सकिँदैन र लुट्न सकिँदैन। हामी जहाँसुकै पनि सूचना माग्न सक्छौँ र जहाँसुकै पनि हाम्रो पहुँच पुग्न सक्छ।
जस्तो अब तपाईँ पार्टीको रूपमा विकसित भएर आइसके पछाडि पक्कै पनि तपाईँहरूका आफ्ना विचार, दर्शन, विभिन्न पार्टीहरूलाई हेर्ने दृष्टिकोणहरू, सुरक्षा सम्बन्धी आफ्ना दृष्टिकोणहरू, परराष्ट्रका आफ्ना दृष्टिकोणहरू होलान्। मैले तपाईँलाई अहिले लैजान खोज्दै कहाँ छु भने हामी कहाँ अहिले कायम रहेका मुख्य दलहरू काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा र मधेसवादी दलहरूलाई जति यिनीहरू छन्, यो दलहरूलाई हेर्ने दृष्टिकोण छुट्टा छुट्टै रूपमा तपाईँहरूको दृष्टिकोण के छ? खास सचेत नेपाली पार्टीले नेपाली काङ्ग्रेसलाई कसरी हेर्छ, नेपाल कम्युनिस्ट पार्टीलाई कसरी हेर्छ, मधेसवादी दललाई कसरी हेर्छ, राप्रपालाई कसरी हेर्छ? अझै भनौँ अहिले भर्खरै आएका नयाँ शक्ति भनिएका दलहरू, वैकल्पिक शक्ति हुने भनेर आएका दलहरू, साझा विवेकशीललाई चाहिँ कसरी हेरिरहनुपर्छ? तपाईँको दलको दृष्टिकोण खास के छ यी दलहरू?
पहिलो कुरा, हामी यो संसारमा तीन किसिमका विचारधाराबाट, तीन किसिमको आइडियोलोजीबाट संसारमा सबै किसिमका दलहरू बनेका छन्। पहिलो तपाईँ हेर्नुहोस्, अध्यात्मवादी दृष्टिकोणबाट बनेका छन्। त्यसमा धार्मिक राज्यहरूदेखि लिएर धार्मिक सिद्धान्त बोकेका देश सबै त्यसमा आउँछन्। जस्ता यी राप्रपा, तपाईँले यी गोलमाल जति पनि दलहरू छन्, यहाँका राजावादी भनेर यी सबै दल त्यसभित्र आउँछन्। त्यस पछाडि अर्को छ लोकतन्त्रवादीहरू, जो पुँजीवादलाई र लोक कल्याणकारी राज्य लोकतन्त्रको कुरा गर्छन्। यो सबै दल, यो काङ्ग्रेस र यी साझा, यी जति पनि यस्ता पार्टीहरू छन् यी सबै यो क्याटेगोरीमा आउँछन्। त्यसबाट आउँछ मार्क्सवादीहरू। मार्क्सवादीहरू जति पनि अहिलेका यी मार्क्सवादी दृष्टिकोण बोकेर यो देशभरिमा दल सञ्चालन छन् र विश्वभरिमा छन्। यो तीन किसिमका आइडियोलोजीबाट अहिले संसारमा दलहरू चलेका छन्। जति पनि दल छन् यो आइडियोलोजीभन्दा बाहिर छैन। र हाम्रो मान्यता के हो भने यो तिनटै आइडियोलोजी संसारमा फेल भइसकेको छ। यी तिनटै आइडियोलोजीबाट यो संसारका मानवको कल्याण हुनेवाला छैन। त्यसकारण यी सबै दलहरूलाई हेर्ने, चाहे क्षेत्रीय दलहरू हुन्, चाहे पहिचानवादी दलहरू हुन्, चाहे म राष्ट्रिय राजनीति गर्छु भनेका काङ्ग्रेस, कम्युनिस्ट र अरू यस्ता राजावादी दलहरू हुन्, यी सबै यो संसारबाट विचारधारा नै फेलियर भइसकेको कारणले हामीले नयाँ विचारधारा लिएर आएका छौँ। हाम्रो विचारधारा भनेको सर्वपहिचानवाद, नागरिक समाजवाद हुँदै साम्यवादको ठाउँमा हामी समतावाद भनेका छौँ। जस्तो लोक कल्याण यो पुँजीवादीहरूले, लोकतन्त्रवादीहरूले भन्ने गरेका छन्, यिनीहरूले समाजवाद भन्छन्, व्यक्तिगत स्वतन्त्रताको कुरा गर्छन्, मार्क्सवादीहरूले भन्छन् साम्यवादको कुरा गर्छन् र धार्मिक राज्य चलाउनेहरूले राम राज्य, यसलाई अब आफ्नो आफ्नो भाषामा यिनीहरूले प्रयोग गरेका छन्। मुस्लिम छन् भने आफ्नो, क्रिस्चियन छन् भने आफ्नो, हिन्दू छन् भने आफ्नो किसिमले राम राज्यको परिकल्पना गरेका छन्। हामीले यसलाई समतावाद भनेका छौँ। हाम्रो अन्तिम लक्ष्य भनेको समतावाद भनेका छौँ। र समतावादमा के हुन्छ, प्रमुख कुरा हाम्रो आइडियोलोजीले के भन्छ भने यी यो संसारमा यी सबै दलहरू फेलियर भइसके, यी विचारधारा नै फेलियर भइसक्यो। अब कम्युनिस्टको दर्शनबाट यो संसार चलेन। तपाईँ पहिला यो बुझ्नुहोस्, कम्युनिस्ट विचारधाराबाट, मार्क्सवादी विचारधाराबाट यो संसार चलेको भए यो संसारमा यति धेरै 7 अरब मानिसमा 5 अरब मानिस सडकमा हुन्छ, यो विचारधारा ठिक हुन्थ्यो भने?
तपाईँ हेर्नुहोस्, चाहे कम्युनिस्ट मार्क्सवादीको दृष्टिकोण भएका ठाउँमा हेर्नुहोस् या अब पुँजीवादी विचारधारा पनि फेलियर भयो, पुँजीवादी विचारधारा असफल भएको भए साँच्ची नै मानव उन्मुक्त व्यक्तिगत स्वतन्त्रता कहिल्यै मान्छे स्वतन्त्र, पूर्ण स्वतन्त्र हुन्छ? कहिल्यै पनि हुँदैन। र तपाईँ हेर्नुहोस्, यो संसारमा 5 अरब मानिसहरू सडकमा छन्, भोका छन्, नाङ्गा छन्। त्यसकारण यी सबै दर्शनहरू फेलियर भइसकेको कारणले र आफ्नो दर्शन फेलियर भइसकेपछि यिनीहरूले के गरेका छन् भने यी तिनटै आइडियोलोजीहरूले आफ्नो दर्शन फेल भइसकेपछि यिनीहरूले निकालेका छन् अणुबमहरू, हाइड्रोजन बमहरू। किनभने विचारधारा छैन, विचारधाराले वर्ल्डलाई लिड गर्न नसकिसकेपछि तपाईँ बलले शक्ति प्रयोग गरेर लिड गर्नुपर्ने हुन्छ र यिनीहरू अहिले बम शक्ति पावर युज गरेर संसारलाई नेतृत्व गर्न खोज्छन्, संसार क्याप्चर गर्न खोजिरहेका छन्। यी सबै दर्शन फेल भइसकेको कारणले हामीले विश्वको लागि यो हामीले ल्याएको सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावाद भनेको नेपालको लागि मात्र होइन, हामीले विश्वको लागि ल्याएको हो र यो विश्वको लागि नयाँ दृष्टिकोण हो। हामी 8वटा कुरामा पहिला ध्यान दिन्छौँ। 8वटा कुरा भनेको घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, समानता, राष्ट्रियता। यी हरेक मानिसका 8 अरब मानिसका, 7 अरब मानिसका अति आवश्यक। तपाईलाई जुन कुराको आवश्यकता छ, यी 8 कुराको तपाईलाई पनि आवश्यकता छ, पुण्य प्रसाईलाई पनि आवश्यकता छ र अरू सबै संसारका मानिसहरूलाई यो कुराको आवश्यकता छ। यी कुराहरू पहिला राज्यले अनिवार्य रूपमा फुलफिल गर्नुपर्छ। यहाँ तपाईको अहिले जति पनि बन्दुक र बारुदहरू किनिएका छन्, यति होडबाजी गरिएको छ शस्त्र अस्त्र निर्माणको लागि, यो सबै पैसा केवल खर्च गर्ने हो भने, नागरिकको लागि खर्च गर्ने हो भने 1000 वर्षसम्म यो देशका, यो पृथ्वीका मानिसहरूलाई बसी बसी खान पुग्छ। यति धेरै हतियारमा खर्च गरिएको छ। त्यसकारण त्यस पछाडि हामी आठवटा कुरा राज्यले जसरी पनि गर्नु पर्यो। स्वास्थ्य फ्री गर्नै पर्यो, शिक्षा फ्री गर्नै पर्यो, घाँस खाना पेट भर्नै पर्यो जनताको र उसलाई एउटा छानो दिनै पर्यो, घाँस बाँस कपासको व्यवस्था गर्नै पर्यो। यो संसारका कुनै पनि राज्यले अनिवार्य गर्नुपर्छ भन्ने हाम्रो माग हो र यो हामी गराउँछौँ। र त्यस पछाडि के आउँछ त? त्यस पछाडि यो संसारका मानिसहरूलाई अरू 4 कुरा प्राप्त गर्छन्, जुन हामीले हाम्रो झन्डामा पनि यो 8 कुरा र अरू जुन यो 8 कुरा प्राप्त भइसकेपछि हामी कस्तो समाजमा पुग्छौँ, त्यसमा 4 कुरा हामीले भनेका छौँ। 4 कुरामा यो 8 कुरा प्राप्त भइसकेपछि मानिस के हुन्छ भने मानिस स्वतन्त्र हुन्छ, आर्थिक रूपमा स्वतन्त्र हुन्छ, व्यक्तिगत रूपमा स्वतन्त्र हुन्छ। त्यस पछाडि मान्छेले शान्ति पाउँछ र समृद्धि हुन्छ, मुलुक सबै समृद्धि हुन्छ र खुसी पाउँछ। अल्टिमेट मानवको उद्देश्य भनेको खुसी हुने हो। खुसी हो सबैभन्दा ठुलो कुरा। तपाईसँग महल हुन सक्छ, तपाईसँग 10 तले घर हुन सक्छ, मसँग एक तले घर हुन सक्छ, तर म एक तले घरमा राम्रोसँगले आरामले बसेर खुसी छु भने तपाईभन्दा म धन्य हुन सक्छु, मान्नुपर्ने हुन्छ। यदि तपाईँ 10 तले घरमा बसेर चिन्तित हुनुहुन्छ भने तपाईँले त्यो अस्वस्थ हुनुहुन्छ, तपाईँ अरूको ईर्ष्या गर्नुहुन्छ, त्यस्तो गर्नुहुन्छ भने तपाईभन्दा म मेरो लागि त्यो महत्त्वपूर्ण हुन्छ। यो चाहिँ महत्त्वपूर्ण हुन्छ, चाहे एक तले घर होस्, चाहे म सुकुलमा सुतौँ, त्यसको महत्त्व हुन्छ। यदि म खुसी छु तपाईँको ईर्ष्या गर्दिनँ भने। त्यसकारण हामी त्यो समाज, खुसीमय समाज यो बनाउन चाहन्छौँ र नेपाललाई विश्वको खुसी राष्ट्र बनाउनु हाम्रो समतावाद, हाम्रो सचेत नेपालीको उद्देश्य पनि हो। त्यसकारण यी सबैलाई हेर्ने दृष्टिकोण, तपाईँको मूल प्रश्नमै जाउँ, यी सबैलाई हेर्ने दृष्टिकोण भनेको यी आइडियोलोजी विहीन, विचारविहीन दर्शनबाट यी सबै अहिलेका पार्टीहरू गाइडेड छन् र हामीले विश्वको लागि नयाँ विचार लिएर आएका छौँ र यो विचारले नेपाल चल्छ। नेपाल चलेर हामीले नेपालमा यो विचारधारा 2 वर्ष पछाडि जब हामी निर्वाचन जितेर सरकार बनाउँछौँ, यो इम्प्लिमेन्ट गर्छौँ। यो विचारधारा इम्प्लिमेन्ट गरेर हामी यो देशलाई शक्ति सम्पन्न, महान र शक्तिशाली पनि बनाउँछौँ। 20 वर्षमा विश्वको सबैभन्दा धनी राष्ट्र पनि बनाउँछौँ हामी। धनी भनेको हामी खुसी राष्ट्र बनाउँछौँ र त्यस पछाडि यो आइडियोलोजीले संसारले लिन्छ। यो आइडियोलोजीले किन यति छिटो विकास भयो भन्दा विचारधाराले यो भएको हो भन्ने कुरा संसारले बुझ्छ र हाम्रा क्याम्ब्रिजदेखि अक्सफोर्डसम्म हाम्रो दर्शनको लागि पीएचडी गर्नेहरूले संसारभरि हुन्छन् र यो आइडियोलोजीले जब संसार चल्छ अनि मार्क्सवादी होइन, यी पुँजीवादी होइन, हाम्रो दर्शनले यो संसार चल्न थाल्छ।
जस्तो यो पार्टीलाई हेर्ने दृष्टिकोण सँगसँगै मुख्य अर्को कुरा चाहिँ सुरक्षा र परराष्ट्रको कुरा पनि एउटा देशको महत्त्वपूर्ण भूभाग हुन्छ। त्यसमा चाहिँ पार्टीले पनि आफ्नो छुट्टै एउटा नीति निर्देशन सिद्धान्तहरू बनाइरहेको हुन्छ परराष्ट्र र सुरक्षाको।
हो हजुर,
त्यो दुईवटा कुरामा चाहिँ सुरक्षा र परराष्ट्रको सम्बन्धमा जति पनि हामी अहिले परराष्ट्रको कुरा गर्दाखेरि भारत, चाइना र अमेरिका हाम्रो मुख्य परराष्ट्रको क्षेत्रहरू पर्ने गर्छन्। यी तिनवटा शक्ति राष्ट्रहरूलाई हेर्ने दृष्टिकोण चाहिँ के छ र हाम्रो आन्तरिक सुरक्षाको दृष्टिकोणलाई हेर्ने तपाईँहरूको पार्टीको दृष्टिकोण के हो?
पहिलो कुरा अब यहाँ अलिकति फेरि अगाडिकै प्रश्नमा जोडेर आउनुपर्ने हुन्छ। जस्तो आइडियोलोजी गलत भएको कारणले विश्वमा शक्तिको होड छ, जो शक्तिशाली उसैलाई मान्ने चलन छ अहिले। अहिले तपाईँ बौद्धिक राष्ट्र भएर मानिँदैन, तपाईँ धनी भएर पनि मानिँदैन। जोसँग शक्ति छ, चाहे गरिब छ उत्तर कोरिया, तर शक्ति भएको कारणले संसारले मान्यता दिन्छ उसलाई, संसारले उसलाई ध्यान दिन्छ शक्ति भएको कारणले। त्यसकारण हामीले के भनेका हौँ, हामी देशको सेनालाई हाम्रो सुरक्षाको कुरा गर्दाखेरि हामीलाई हाम्रो मानिसहरू भन्ने गर्छन्, यहाँका बकमफुसे विद्वानहरू जोसँग आइडियोलोजी छैन, विदेशीहरूबाट गाइडेड भएर विचारधारा उनीहरूको सञ्चालित छ, तिनीहरू के भन्छन् भने नेपाललाई कुनै पनि देशको, हाम्रो नेपाललाई स्वतन्त्रताको कुनै खतरा छैन, यो उनीहरू डम्फु बजाउँछन्। तर यो देशलाई जति स्वतन्त्रताको खतरा, यो देशको सार्वभौम सत्ता र अखण्डतामाथि जति खतरा छ वर्ल्डमा कुनै पनि देशलाई छैन। पहिलो कुरा नेपाललाई त्यति खतरा छ। त्यसकारण नेपाल 1 अरब 42 करोड, यतापट्टि 1 अरब 38 करोड जनसङ्ख्या भएको बीचमा छ र यो देशलाई हामीले पनि विश्वको शक्तिशाली, यिनीहरू भारत र चाइनाकै बराबरी शक्तिशाली बनाउनुपर्छ र यो बनाउन सकिन्छ, हाम्रो यो मान्यता। अब किन अगाडि तपाईँले भन्नुभयो हतियारको आवश्यकता छैन भनेर हतियारले विचारधाराले गर्न खोजे, त्यसमा तपाईँ विचारधाराले गर्छु भन्दै हुनुहुन्छ भनेर तपाईँले मलाई प्रश्न गर्न सक्नुहुन्छ। त्यसको उत्तर पनि म तपाईँलाई दिउँ। जस्तो तपाईँ अहिले अलि यति मसँग टाढा हुनुहुन्छ भने म अलिक ठुलो स्वरले बोल्दैछु। अब तपाईँ मसँग नजिक हुनुहुन्छ भने हामी काने खुसी गरेर पनि बोल्न सक्छौँ, मेरो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। अहिलेका विश्वका इन्डिया, चाइना, अमेरिका, रुस, यी जति पनि जर्मनी होस् या कुनै पनि राष्ट्र हुन्, यिनीहरू शक्तिको भाषा मात्र बुझ्छन्। शक्तिको भाषा बुझ्ने भएको कारणले यिनीहरूको अगाडि शक्ति भएन भने निर्दो भइन्छ, यिनीहरूले देश नै होइन जस्तो व्यवहार गर्छन्। त्यसकारण यो देशलाई शक्तिशाली बनाउनुपर्छ, यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ भनेको कारण त्यो र यो देशको सेनालाई हामीले, उनीहरूले त्यही भाषा बुझ्ने भएकोले भोलि हामीले समतावादी समाज निर्माण गर्यौं, हामीले सोचेको जस्तो हाम्रो आइडियोलोजीबाट संसार गाइडेड भयो र त्यो अनुसारले संसार बन्यो भने यो विश्वमा वेपन्सको आवश्यकता पर्दैन। तर अहिलेको अवस्थामा हामीलाई हतियारको जरुरी छ, यो देशको सेनालाई शक्तिशाली बनाउन आवश्यक भयो। अब अर्को सुरक्षाको कुरा, परराष्ट्र नीतिको कुरा, हाम्रा तिनवटा देशको कुरा गर्नुभयो तपाईँले। यो तिनवटा वास्तवमै अहिले विश्वमा प्रभावशाली र प्रभाव पारिरहेका देश हुन्। त्योभन्दा हामीलाई भारतको ठुलो प्रभाव छ, यो हामीले देखिरहेका छौँ। भारतको कारणले, इन्डियाको कारणले यो देशका नेताहरू दक्षिणको चाकरी गर्ने लम्पसारवादी सोच बनाएका छन्। उनीहरू इन्डियाको थर्ड बिना यहाँ केही पनि गर्न सकिँदैन भन्ने उनीहरूको मान्यता छ। त्यो हामी पहिला क्लियर गर्छौँ र हामीले जुन अहिलेसम्म डम्फु बजाइयो असंलग्न परराष्ट्र नीति भनेर हामी यो मान्दैनौँ। सचेत नेपालीले संलग्न परराष्ट्र नीति मात्र मान्छ। संलग्न परराष्ट्र नीति भनेको प्रो नेपाली सोच हो। तपाईँ इन्डियन सोच होइन, चाइनिज सोच होइन, तपाईँ अमेरिकन सोच होइन। सबै देशहरूले आफ्नो देशको बारेमा चिन्ता गर्छन् भने तपाईँले पनि पहिला नेपालको बारेमा चिन्ता गर्नुपर्छ, हामीले पनि पहिला नेपालको बारेमा चिन्ता गर्नुपर्छ भन्ने हाम्रो सोच हो। त्यसकारण हामीले के भन्न खोजेको हो भने हामी संलग्नताको सिद्धान्त मान्छौँ र यो देशलाई राम्रो हुन्छ, यो देशको उन्नति हुन्छ, यो देशका नागरिकहरूलाई फाइदा हुन्छ, यो देशमा खुसी आउँछ भने हामी नर्कमा गएर यमराजसँग मिल्नु परे पनि मिल्छौँ, चाहे त्यो जुनसुकै राष्ट्र होस् हामी मिल्छौँ र यो देशलाई शक्ति प्राप्त गराउँछौँ र भन्ने हाम्रो सोच छ। त्यसकारण हामी असंलग्न परराष्ट्र नीतिको डम्फु पनि बजाउँदैनौँ, हामी संलग्न हुन्छौँ र यो देशलाई जसले राम्रो गर्छ, जो हामीसँग राम्रो पावरफुल रूपमा हामीसँग शक्ति सेयर गरेर हामीलाई सम्मान दिएर हामीलाई अगाडि बढाउनमा सहयोग गर्छ अथवा सहयोग लिन्छ, हामीबाट लिन्छ, हामीलाई दिन्छ भने हामी त्यो राष्ट्रसँग संलग्न भएर अगाडि बढ्छौँ।
जस्तो अब यो दुईटा कुरा क्लियर भइसके पछाडि तपाईँहरू पनि विगतमा केही अलिकति अभियान जस्तो लिएर आयो भने पार्टीभन्दा अगाडि चाहिँ तपाईँहरूका विभिन्न किसिमको अभियानहरू थिए।
हो
नेपालमा अहिले धेरै सडकहरूमा धेरै अभियन्ताहरू पनि देखिन्छ।
हजुर,
हामी पार्टीप्रतिको विचार दृष्टिकोण तपाईँहरूको पार्टीको बुझिहाल्यौँ, परराष्ट्रको बुझिहाल्यौँ र अहिले जति पनि छ्यापछ्याप्ती सडकमा देखिने गरेका अभियन्ताहरू हुन्छ, उहाँ अभियन्ताहरूसँगको पनि तपाईँको दृष्टिकोण खास के छ?
अभियानहरू हुनुपर्छ। मैले अगाडि के भने तपाईँलाई भने यो देशमा प्रमुख समस्या भनेको हामी राजनीतिक चेतनाको अभावको कारणले हो, हामी इन्भल्भ नभएर हो। यो अभियान भनेको यो लोकतन्त्रमा इन्भल्भ हुने हो, संलग्न हुने हो। आफू पनि हामी नागरिक, लोकतन्त्रमा नागरिक बेग्लै र राज्य सत्ता बेग्लै बनाएर हिँड्यो भने सबै खतराहरू त्यहीँबाट सिर्जना हुन्छ। त्यसकारण अभियान यहाँ मात्र होइन, काठमाडौँका माइतीघर मण्डलामा होइन, चोक चोकमा देशका गल्ली गल्लीमा अभियानहरू सुरु हुनुपर्छ। कुनै पनि वडा अध्यक्षले के गरिरहेको छ, त्यहाँका हरेक नागरिकहरूले गलत त्यहाँबाट सूचना माग्नुपर्छ। त्यहाँको बजेट कहाँ गइरहेको छ, त्यो बजेट के गरिरहेको छ त्यहाँको वडा सदस्यले, वडा अध्यक्षले, र महिनै पछि गएर त्यो बजेट अगाडिको बजेट सकियो कि सकेन, के के भइरहेको छ, त्यो सबै त्यहाँका अभियान स्थानीय अभियानकर्ताहरूले त्यो सबको सूचना लिनुपर्छ। र यति गरेको खण्डमा मात्र यिनीहरूको चेतना आउँछ र हामी यिनीहरूका हर पाइलामा सँगसँगै हुनुपर्छ, नभए देश लुट्छन्। चेक एन्ड ब्यालेन्स भएन भने यिनीहरूले देश लुटिरहेका छन्, विश्वको तेस्रो भ्रष्ट मुलुक बनाइसकेका छन् भने अब के हुन्छ तपाईँ हेर्दै जानुहोस्, यो देश विश्वको सबैभन्दा गरिब राष्ट्र बनाउने छन् यिनीहरूले। त्यसकारण यी भ्रष्ट दलालहरूलाई चेक एन्ड ब्यालेन्स राखिएन भने यिनीहरूले स्वास्नी, साला साली, भेना, सानो दाई, सानो भाइ र सम्धि सबै यस्ता मानिसहरू मात्र वरिपरि ल्याएर एउटा घेरा बनाउँछन् र जनताहरूलाई नागरिक यहाँका उद्योग धन्दाहरू बेच्छन्। यहाँ कुनै पनि उद्योग सिर्जना गर्ने, उद्योग बनाउने खालको यिनीहरू नीति नै ल्याउँदैनन्। र सारा 85 लाख मानिसहरू तपाईँ हेर्नुहोस् त, एउटा एकचोटि कल्पना गर्नुहोस्, 3 करोड जनसङ्ख्या भएको देशमा 85 लाख मानिसहरू विदेशमा छन्। तपाईँ एकचोटि सम्झिनुहोस्, तपाईँ यसलाई यो ध्यानले सम्झिनु भयो भने त्यो दुःख सम्झिनुहोस्, अरबका खाडीहरूको दुःख सम्झिनुहोस्, यत्र बौद्धिक मानिसहरू युरोपमा लगेर टोयलेट सफा गरेर बस्नु परेको छ, तपाईँ त्यो सम्झिनुहोस्। र यो देशको शक्ति कसरी दुरुपयोग भएको छ, यो युवाहरूलाई कसरी पलायन गरिएको छ, यो सबै उद्योग धन्दा बेच्ने यो काङ्ग्रेसी नीति जसले विदेशीको लम्पटगिरीमा परेर यो देशका उद्योग धन्दाहरू बेचे र यहाँका कम्युनिस्ट मार्क्सवादीहरू जसलाई हामी भोट हालेर अहिले सरकार दुई तिहाईको बहुमत दिइरहेका छौँ, यी दलालहरूले न कुनै पनि एउटा उद्योग धन्दा सञ्चालन गरेनन्। आज 85 लाख मेरा देशका दाजुभाइहरू विदेशमा गएर रगत पसिना बगाइराख्नु भएको छ। त्यसकारण यी दलालहरूले यो देश बेचिरहेका छन्, समाप्त पारिरहेका छन्, यो देशको अस्तित्व र अखण्डतामाथि यिनीहरूले आँच पुर्याइरहेका छन्। 85 लाख मानिसहरूलाई बाहिर पुर्याएर यहाँ अङ्गीकृत नागरिकहरूलाई यो देशमा भित्र्याएर यो देशको सार्वभौमिक सत्ता खुवाउनको लागि, खानको लागि यसरी प्लानिङ गरिएको छ। तपाईँ यो कल्पना गर्दा पनि तपाईँको रगत उम्रेर आउँछ। त्यसकारण म सम्पूर्ण नागरिकहरूलाई अनुरोध गर्छु, यो चेतना अब हरेक मानिसमा भर्न जरुरी छ, हरेक नेपालीले यो चेतना भर्न जरुरी छ र यहाँ नेपाल फर्केर आउन र यो सरकारसँग रोजगारीको लागि जुन यसले संविधानमा लेखेको छ त्यसका घोषणापत्र हेर्नुहोस्, यो पार्टीका, यो नेकपाका तपाईँ घोषणापत्र हेर्नुहोस्, के के भनेको छ त्यहाँ, रोजगारीको ग्यारेन्टी गरेको छ कि छैन, या खान नपाउनेलाई खान दिन्छु भनेको छ कि छैन, यसका तपाईँ ती सबै घोषणापत्रका ती बुँदाहरू पढ्नुहोस्। अहिले यिनीहरूलाई सोध्नुहोस्, तपाईँ यो प्रश्न सोध्न जरुरी छ। यो कारणले गर्दाखेरि यो देशमा ब्रह्मलुट भइरहेको छ, यो सच्याउन जरुरी छ। त्यसकारण अभियान गाउँ गाउँ हुनुपर्छ। यो देशमा नभए लम्पटगिरी यिनीहरूले देश लुट्छन्। गाउँ गाउँबाट हामीले यो चेतना जगाउनुपर्छ। घर घरमा यो तपाईँ माइतीघर मण्डलामा कराउन तपाईँलाई डर लाग्छ भने म अनुरोध गर्छु नेपालका नागरिकहरूलाई, तपाईँ त्यहाँबाट कराउनुहोस्, तपाईँ जानुहोस् र तपाईँ बाटोमा आफ्नो घर अगाडिको बाटोमा कराउनुहोस्, तपाईँ छतमा गएर कराउनुहोस्, तपाईँ बाथरुममा कराउनुहोस्, तर तपाईँ कराउनुहोस्, यिनीहरूको विरुद्धमा बोल्नुहोस्, बोलेको हुनुपर्छ। अनि मात्र यो देशलाई हामी बनाउन सक्छौँ। नत्र हामीले गरेन, हामीलाई कराएर हामीलाई गाली गरेर तपाईँहरूले देश बनाउन सक्नुहुन्न। हामीसँग जोडिनुहोस्, सचेत नेपालीमा आउनुहोस् र सचेत नेपालीमा जोडिनुहोस्। हामी यो देशलाई तपाईँहरू म विश्वास दिलाउन चाहन्छु, 20 वर्षमा विश्वको सबैभन्दा खुसी र सुखी राष्ट्र बनाउने हामी ग्यारेन्टी गर्छौँ। र हामी 3 वर्षभित्रमा यिनीहरूले जुन काम गरेका छन्, 70 वर्षमा यिनीहरूले, 77 वर्ष भयो यिनीहरूले यो व्यवस्था सुरु गरेको, 77 वर्षमा यिनीहरूले के गरे तपाईँ लेखेर राख्नुहोस्, कति बाटा बनाए, कति मेडिकल कलेज बनाए, कति हस्पिटलहरू बनाए, कति यिनीहरूले विश्वविद्यालयहरू बनाए, तपाईँ लेखेर राख्नुहोस्। त्यो हामी 7 वर्षमा गरेर देखाउन सक्छौँ यदि सचेत नेपालीले युवालाई लिएर राष्ट्रमा यो शक्ति प्राप्त गर्न सक्यो भने। त्यसकारण यो कुरामा ध्यान दिन म हरेक युवाहरूलाई, विश्वभरिका युवाहरूलाई अनुरोध पनि गर्छु।
यो तपाईँको पार्टीभन्दा भिन्न समसामयिक विषयहरूमा केही जान्न चाहन्छु तपाईँबाट। जति बेला हामी 62-63को जनआन्दोलन पश्चात आम जनताहरूमा जुन किसिमको सपना देखिरहेका थियौँ, आम नेताहरूले चाहिँ जनताहरूलाई जुन किसिमका सपनाहरू बाँडिरहेका थिए, त्यसको केही वर्ष पछाडि दुई दुईवटा संविधान सभा मार्फत त्यत्रो ठुलो खर्च गरेर जुन किसिमको संविधान हामी बनायौँ, त्यसपछि चाहिँ आएका सरकारहरू चाहिँ स्थायी सरकारबाट जुन किसिमको सरकारले डेलिभरी दिन्छ, जनता जति जुन किसिमको सुख सुविधाहरू विकासहरू पाउँछन्, जुन किसिमको राहतहरू पाउलान् भन्ने जुन किसिमको आशा थियो, त्यो आशालाई यति बेलासम्म दलहरूले र सत्ता सञ्चालन गरिरहेका सत्ताधारीहरूले जुन किसिमको निराशा बनाइरहेछन्, यो विषयलाई जोड्दै अहिलेको सरकारबाट जति किसिमको आशा गरिरहेका थियौँ हामी आम जनताहरूले आशा गरिरहेका थिए, यो सरकारको कार्यशैलीलाई तपाईँको पार्टीले कसरी हेरिरहेछ, यो 62-63को जनआन्दोलन पछाडिको अवधिलाई कसरी व्याख्या गर्नुहुन्छ यो अहिले चाहिँ?
पहिलो कुरा के बुझ्न जरुरी छ भने आइडियोलोजी बिना जब तपाईँ चल्नुहुन्छ भने तपाईँ कहाँ पुग्नुहुन्छ तपाईँलाई पनि थाहा हुँदैन। विचारधारा, तपाईँको लक्ष्य राम्रो भएर मात्र हुँदैन, तपाईँ हिँड्ने बाटो पनि राम्रो हुनुपर्छ। एउटा चोरले चोर्न जान्छ के को लागि? उसको लक्ष्य राम्रो हुन्छ चोर्ने। चोर्ने के हुन्छ? चोर्नुको उद्देश्य उसको राम्रो हुन्छ। ऊ आफ्नो श्रीमतीको लुगा फाटेको हुन्छ, पेटीकोट पनि किन्न सकिरहेको हुँदैन, बच्चाले दुध खान पाएको हुँदैन, दुध बच्चालाई खुवाउनको लागि र आफ्नो श्रीमतीको नाङ्गो शरीर छोप्नको लागि ऊ चोर्न गइरहेको हुन्छ। चोर्नुको उद्देश्य उसको ठिक छ, तर बाटो गलत छ, चोर्ने बाटो गलत छ, उसले गलत विचारधाराबाट गाइडेड भयो, त्यसकारण त्यो अपराधी हो। यो देशका नेताहरूले, यो देशका, तपाईँ 47 सालदेखिको कुरा मात्र होइन, म त 7 सालदेखिकै भनिरहेको छु, हामीले कत्रा कत्रा परिवर्तनहरू गऱ्यौँ, के को लागि परिवर्तन गऱ्यौँ, यो देशमा केही हुन्छ कि भनेर यो देशका नागरिकहरूले जतिखेर पनि छातीमा गोली थाप्नुभयो, गोली छेक्नुभयो यो देशका नागरिकहरूले छातीले, तर यो देशका नागरिकहरूलाई सधैँ लुट्यो, सधैँ गुमराहमा राख्यो। किन? किनभने मुख्य कुरा के हो भने अहिलेसम्मका यी राजनीतिक दलहरू जति पनि यो देशमा परिवर्तन भए, यी सबै अर्काको विदेशी दलालहरूको टेन्डरमा देश चलाइरहेका थिए अहिलेसम्म। अहिलेका जति पनि दल, यो अहिलेसम्म आउनुहोस् तपाईँ 7 सालदेखि यो देशमा पञ्चायती व्यवस्था, राजावादीहरू हुँदै तपाईँ यहाँ आउनुहोस्, अहिलेको खड्ग ओलीसम्म आउनुहोस्, यी सबै विदेशी दलाल हुन्।
पहिलो कुरा, जङ्गबहादुरको पालादेखि यो देशमा विदेशी दलालहरूले यो देश क्याप्चर गरेका छन् र त्यो क्याप्चर गरेर टेन्डरमा यो देश चलाएका छन्। यिनीहरूको नियत अल्टिमेट उद्देश्य भनेको जसले यो एउटा चिज भयो जो चलाइरहेको छ, यो कम्युनिस्ट पनि यसैले चलाउँछ, काङ्ग्रेस पनि यसैले चलाउँछ, राजावादी पनि यसैले चलाउँछ, यहाँका अरू बौद्धिक र मिडिया सबै यसैले चलाउँछ, योबाट सबै चलिरहेको छ। त्यसकारण यो चिनेको छैन, यो को हामीले चिन्न खोज्नुपर्छ र यहाँबाट चलेको हुनाले यो देशमा 1000 वर्ष पनि तपाईँ यो परिवर्तनको कुरा नगर्नुहोस्, 1000 वर्ष पछाडि पनि तपाईँ यो तरिकाले चल्ने हो भने तपाईँ फेरि नुनकै समस्या, तेलकै समस्या, यो गरिबी यही हुन्छ। इन्डियासँग तपाईँले इन्डियासँगको सम्बन्ध पुरै कट नगरिकन, इन्डियासँगको सम्बन्ध कट गरेर प्रवेश आज्ञा लागू नगरिकन, यहाँ तपाईँले सीमानालाई अपडेट नगरिकन र यो देशमा त्यहाँको प्रभाव पार चलाउने अवस्था सिर्जना बन्द नगरेसम्म र युरोप र अमेरिकाको दबावमा, कुनै विदेशीको दबावमा यो दलालीमा यो देश चलाउने जुन परम्परा छ यो नरोकिकन यो देश बन्नेवाला छैन। र मुख्य कुरा भनेको के भने हाम्रो अहिलेको लडाइँ भनेको कुनै काङ्ग्रेसकै सिङ्गो, मार्क्सवादीको सिङ्गो भन्दा त्यहाँभित्रका सबै मानिसको विरुद्धमा होइन। त्यहाँ पनि इमान्दार मानिस हुनुहुन्छ, काङ्ग्रेसमा, कम्युनिस्टमा, राजावादीहरू पनि इमान्दार छन्, तर उनीहरू गुमराहमा छन्, उनीहरू भ्रममा छन्। इमान्दार मानिसहरूलाई त्यहाँ कहिल्यै पनि उठ्न दिँदैन। त्यहाँ विदेशी दलालहरू मात्र माथि पुग्छन्, माफियाहरूले मात्र वरिपरि घेरेर राखेको हुन्छ। त्यसकारण तपाईँ कर्मचारी, ब्युरोक्राट सबैभन्दा भ्रष्ट र दलाल छ। न्यायालय त्यस्तै भएको छ भने, किनभने यो विदेशी दलालहरूको दलाली नगरिकन यो देश बन्दैन भन्ने चेतनाले यहाँका बौद्धिकदेखि लिएर सबै गाइडेड छन्। यो कारणले गर्दाखेरि हाम्रो सोच के हो भने यो भ्रष्टहरूका विरुद्धमा, यी माफियाहरू र विदेशी दलालहरूको विरुद्धमा हाम्रो लडाइँ हो, यो लडाइँ हो। र त्यसैले हामीले भनेका छौँ यो नियम हामी अहिले परिवर्तन, आमूल परिवर्तन यहाँ गर्छौँ, यो आजको भोलि नै उल्टाउँछौँ भनेका छैनौँ। यही नियममा, यिनीहरूकै अखडामा, यिनीहरूकै नियमले खेलेर हामी यिनीहरूलाई पछार्ने हो र त्यहाँमाथि हामी यिनीहरूका ढाडमा टेकेर हामी नयाँ चिज निर्माण गर्ने हो। यो सोच हाम्रोमा छ र यो सोचले हामी गाइडेड भइरहेका छौँ।
जस्तो अब यो सरकारको कार्यशैलीलाई लिएर पछिल्लो समय धेरै अलिकति आलोचक पनि बनिरहेछ। यिनीहरूको सरकारले जुन किसिमको कार्यशैलीहरू लिइरहेछ यति बेला विभिन्न पदहरूको नियुक्तिको सम्बन्धमा र जुन किसिमका वैदेशिक सहयोगको सम्बन्धमा सरकारको जुन किसिमका विवादहरू भइरहेछ, देश आम किसिमले प्रताडित भइरहेछ। जस्तो मैले ठ्याक्कै भन्न खोजेको तपाईँहरूको दलको धारणा चाहिँ यो एउटा वैदेशिक सहायता एमसिसीको विषयमा र अरू समसामयिक स्थितिमा सरकारले जुन किसिमको पदस्थापना गर्ने, नियुक्तिहरू गर्ने जुन किसिमको कार्यशैली छ, यो कार्यशैलीमा के छ अन्त्यमा म तपाईँ जान्न चाहन्छु।
पहिलो कुरा के हो भने कुनै पनि देश मागेर धनी हुन सक्दैन। तपाईँलाई सित्तैमा कसैले गुन्द्रुक पनि दिँदैन। पहिलो कुरा यो बुझ्न जरुरी छ। तपाईँले हामीले यो बुझेनौँ भने हामी सधैँ अर्काले दिन्छ र खाउँला भनेर पश्चिममा अहिले केही एनजिओ र आइएनजिओहरू गएर मानिसलाई कामै नगर्ने को आउँछ र दिन्छ भन्ने पोजिसन बनाइसकेका छन्। यो यसरी पहिला यिनीहरूले निकम्मा बनाउँछन् देशका नागरिकहरूलाई, कुनै न कुनै बहानामा निकम्मा बनाइदिने, क्रिपल बनाइदिने, प्यारालाइज गराइदिने, तपाईँ काम गर्न नसक्ने अवस्थामा तपाईँलाई काम गर्ने अल्छी लाग्ने बनाइदिने, उद्योग धन्दा गर्न मन नलाग्ने, व्यापार बिजनेस गर्न मन नलाग्ने यिनीहरूले बनाइदिन्छन्। तपाईँलाई हौसला, तपाईँको हिम्मत, कन्फिडेन्स तपाईँको लुज गराइदिन्छन्। युवाहरूलाई केही हुँदैन यो देशमा भनेर भ्रम सिर्जना गरिदिन्छन् र त्यस पछाडि उनीहरू आफ्नो कुरा खेल्छन्। यो कुरा हामीले बुझ्न जरुरी छ। कोही तपाईँलाई केही लगानी गर्न आउँछ भने उसले अहिलेलाई होइन, 50 वर्ष पछाडि उसको डिजाइनिङ के हो त्यो त्यसको लागि ऊ अहिले लगानी गरिरहेको हुन्छ, एमसिसी होस् या कुनै पनि प्रकारको। त्यसकारण यो देश भनेको सपना, यो देश भनेको अहिलेको सरकार भनेको सपनाविहीन सरकार हो। यसले आफ्नो सपना छोडेको छ। हामीलाई इन्डियाको रेल देखाउने खड्ग ओलीले, यस्ता दलालहरू हामीलाई इन्डियाबाट पाइपलाइन देखाउने दलालहरूले हामीलाई के भनेर भोट मागेका थिए यी फटाहरूले? यो फटाले के भनेर मागेका थिए नेकपाले भने म चाइनाबाट पाइपलाइनबाट तेल ल्याउँछु, म चाइनाको रेल ल्याउँछु, बुलेट ल्याउँछु, बुलेट रेल ल्याउँछु हामीलाई भनेर यिनीहरूले ग्यास ल्याउँछु, उताबाट नाका खोल्छु भनेर भोट मागेको हो कि होइन? हो कि होइन? तपाईँलाई थाहा छ यो, हामी सबैलाई थाहा छ, नेपाली जनतालाई थाहा छ। आफ्नो सपना छोडेर अहिले यताको देखाउने, भोलि इन्डियाले हामीलाई रोक्दैन यही कुरा भोलि उसले रोक्छ भन्ने हामीलाई थाहा छैन। नेपाली जनता मूर्ख बनाउन खोजिरहेछ खड्ग ओलीले र यिनीहरूको मूर्खतामा अब पनि नेपाली जनता यही काङ्ग्रेसलाई भोट हालेर, यही कम्युनिस्टहरूलाई भोट हालेर, यिनै राजावादीहरूका पछि लागेर यो देशमा तपाईँ युवाहरू हिँड्नुहुन्छ भने अब तपाईँ यो देशलाई तपाईँ वास्तविक दास बनाउनमा तपाईँको पनि संलग्नता हुन्छ। त्यसकारण हामीले भनेको सचेत नेपालीले बारम्बार भनिरहेका छौँ, हामी यो देशका सारा युवाहरू जोडिनुपर्छ र यो देशका युवाहरू चाहे अभियान गरिरहनु भएको होस्, तपाईँहरू सबै सचेत नेपालीमा आएर जोडिनुपर्छ। हामी जोड्यौँ र जोडिएर एउटा बुलन्द शक्ति निर्माण गरौँ र हामी संविधान बदल्ने पोजिसनको लागि हामी निर्वाचन जितेर यिनीहरूको त्यो संविधान बदलौँ र यी भ्रष्टहरूलाई, यी दलालहरूले जसले पनि अहिलेसम्म जति भ्रष्टाचार गरेका छन् यिनीहरूलाई खोजी खोजिकन भोलि हजार कर्मचारी र हजार भ्रष्ट नेताहरूलाई हामीले जुन दिन लगेर काल कोठरीमा लगेर थुन्छौँ, कोर्रा हान्दै थुन्छौँ, अनि हेर्नुहोस् अरबौँ रुपियाँ त यिनीहरूले छाड्नेछन् त्यो बेला। त्यसकारण यिनीहरूका विदेशमा राखेका सम्पत्ति हामी एक एक निकाल्न सक्छौँ। यो गर्ने साहस र एउटा साहसी लिडरसिप र एउटा साहसिक र आइडियोलोजी सहितको पार्टीको जरुरी छ, जुन अब सचेत नेपाली आएको छ। र म विश्वास दिलाउन चाहन्छु, यदि एक पटक मात्र पनि हामीले यो देशमा हामीलाई युवाहरूको नेतृत्व दिएर हामीलाई पठाउन सक्नुभयो, तपाईँहरूले यो हिम्मत गर्नुभयो, जुन भोट तपाईँहरूले हालेको थियो काङ्ग्रेसले हाल्नु भएको छ, जुन भोट तपाईँले कम्युनिस्टले हाल्नु भएको छ, त्यो भोट एक पटक सचेत नेपालीले हालेर देखाउने पोजिसन बनाउनु भयो यो देशमा, यो सुसमाचार तपाईँले देशका नागरिकहरूलाई पुर्याउनु भयो भने हामी काया पलट गरेर देखाउँछौँ। यिनीहरूले 70 वर्षमा गरेको काम 7 वर्षमा गरेर देखाउँछौँ। यो विश्वास दिलाउन चाहन्छु म।
जस्तो अब पछिल्लो समय चाहिँ गोविन्द केसी आज चिकित्सा शिक्षाको सम्बन्धमा लिएर 22 दिनसम्म अनसन भइसक्यो, उहाँ पटक पटक अनसन बसिरहनु भएको छ, आज 22 दिन भयो, उहाँको स्वास्थ्य स्थिति यति बेला जटिल बनिरहेको छ। यो विषयमा पनि तपाईँको पार्टीको आफ्नो एउटा धारणा होला। र अर्को विषय चाहिँ जनताहरूले चाहिँ जे चिज सरकारसँग चाहन्थे, जे चिज सरकारले गरिदियोस् भन्ने चाहना राख्थे, त्यसको विपरीत सरकार जुन किसिमको दिशामा गइरहेछ, एकातिर गोविन्द केसी जस्तो आम ग्राउन्ड लेभलका मान्छेहरूको मुद्दा उठाएर गोविन्द केसी 22 दिन अनसन बस्ने, अर्कोतर्फ अर्को एउटा प्रतिबिम्ब तपाईँलाई भन्नु, कुलमान घिसिङलाई नियुक्ति गर्दै भनेर जनताहरू जडकमा आएर टाउकोमा चोट फुटालिरहेको अवस्था, त्यो पनि सरकारले सुनिरहेको छैन। अर्कोतर्फ संविधानको मूल मर्म र स्पिरिटलाई चाहिँ भाँचेर वामदेव गौतमलाई राष्ट्रिय सभा मार्फत मन्त्री बनाउने जुन प्रपञ्च हुँदैछ त्यो पनि जनताको चाहना थिएन। यावत प्रश्नहरूमा तपाईँको पार्टीले वर्तमान सरकार विरुद्ध कुनै किसिमको एउटा सङ्घर्षका कार्यक्रमहरू तय गर्दै हुनुहुन्छ अथवा के छ यो विषयमा धारणा तपाईँको?
सङ्घर्ष त हामी नियमित गरिरहन्छौँ, निरन्तर गरिरहन्छौँ। यहाँको पुरा सिस्टम यो गद्दार सरकार मात्र होइन, यो काङ्ग्रेसीहरू, यो काङ्ग्रेसीले तपाईँले गोविन्द केसीको माग काङ्ग्रेसीले पुरा गर्छ, अहिले सरकार बनाइदिनु हो भने गर्छ, गर्दैन। अहिले जुलुस मात्र लाउने हो यी गद्दारहरूले। त्यसकारण त्यहाँ पनि त्यही माफियाहरू छन्, त्यही माफियाको वरिपरि घुम्ने हुन् तिनीहरू पनि, तिनीहरूले पनि गर्दैन। यी राजावादीले गर्छन्, गर्दैनन्। यिनीहरू राजावादीले लगेर राखिदिनुहोस्, तपाईँ कुलमान घिसिङलाई ल्याउँछन् राजावादीले, एउटा राजावादीको अहिले नेतृत्व पाउने हो भने बनाउँदैनन्। यिनीहरूका हेरे होइन, ज्ञानेन्द्रको शासन हामीले हेरेनौँ, हामीले हेरेको छ ज्ञानेन्द्रको शासन पनि, हामीले हेरेको छ यी काङ्ग्रेसको शासन पनि। यो देशमा यो 77 वर्ष भएन यिनीहरूको शासन हेरेको हामीले। 77 वर्षमा यिनीहरूले के गरे, परिवर्तन गरे, केही गर्नेवाला छैनन्। हेर्नुहोस् तपाईँ, अहिलेको सरकारले गोविन्द केसीको हत्या गर्न सक्छ भनेको मर्न सक्छ नि। हिटलरको समयमा, हिटलरको बेलामा कोही अनसन बसेको भए के हुन्थ्यो? त्यो अनसन बसेको बेला गोली हानेर मार्नुहुन्थ्यो हिटलरले। चर्चिल थियो पो गान्धी गान्धी भयो त। त्यसकारण यस्ता दलाल र भ्रष्ट मानिसहरू भएको ठाउँमा के को अनसन? यिनीहरूलाई त ठोकेर गोदेर ठिक लाउनै पर्छ यस्ता दलाल दलहरूलाई। त्यसकारण यो बुझ्न जरुरी छ, यस्ता हिटलर स्वभावका पार्टी, हिटलर यिनीहरू हत्या हिंसाबाट आएका छन्। काङ्ग्रेस होस्, चाहे यी राजावादी हुन्, चाहे यी अहिलेका कम्युनिस्ट हुन्, यी सबै हिंसाबाट आएका पार्टी हुन्। यी हत्या र हिंसा गरेर आएका पार्टीहरू मात्र सरकारमा छन्। त्यसकारण यो बदलाको भावबाट गरेका राजनीति छ यिनीहरूको। यो बदलाको भावबाट गरेको राजनीतिले देशलाई निकास दिँदैन। त्यसकारण यहाँ अहिले यो सिस्टममा आएर चाहे जोसुकै पसोस्, यहाँ ढलमा छिरिसकेपछि तपाईँ शुद्ध लुगा लाएर जानुभयो, म अहिले ढलमा छिरेँ भने म फोहोर हुन्न, अनिवार्य हुन्छु। यो सिस्टम नै यसरी गन्दा बनाइसकेका छन्। त्यसकारण यहाँ कोही पनि बुद्ध बन्छु भनेर हिँडेको मान्छे चार्ल्स शोभराज बनेर निस्किन्छ यो सिस्टममा। यो सिस्टम सुधार्न जरुरी छ। यहाँ माफियाले जुन सत्ता कब्जा गरेर बसेको छ, ती माफियाहरूलाई सत्ताबाट, पञ्चायत कालमा जुन माफियाहरूले सत्ता क्याप्चर गरेका थिए, तिनै माफियाहरूले काङ्ग्रेस कालमा क्याप्चर गरेका छन्, तिनै माफियाहरू अहिले कम्युनिस्ट कालमा र राजावादी युगमा ती सबै तिनै माफियाहरू छन्। हो, एक दुईवटा मान्छे अनुहारहरू फेरिएका छन्, तर मान्छे तिनै छन्, त्यही प्रवृत्ति छ। त्यसकारण यिनीहरूलाई नबढाइकन, यिनीहरूको सत्ता नढालिकन र यहाँ एउटा सचेत युवाहरूलाई सत्तामा नपुर्याइकन यो देशमा यसरी नै हजार पटक गोविन्द केसीहरू अनसन बसे पनि केही परिणाम निस्कने छैन। कुलमान घिसिङ एउटा उज्यालो बल्छ, तर कुलमान घिसिङको एउटा उज्यालो एउटा जुनकिरीको उज्यालो जस्तो हुन्छ र यिनीहरूले फेरि लोडसेडिङ गर्छन्, फेरि अन्धकार बनाउनेछन्। त्यसकारण यो कुरा बुझ्नको लागि म आम नेपाली नागरिकहरूलाई अनुरोध गर्छु, सिस्टम बदल्नुहोस्। सिस्टम बदल्नको लागि युवाहरूलाई लिएर जाने हामी जस्तो सचेत नेपाली जुन पार्टी आएको छ यसलाई विश्वास गर्नुहोस्, यसको बारेमा सबैतिर बताउनुहोस्। आफ्ना मानिसहरूलाई, आफ्ना नजिकका मानिसहरूलाई यो पार्टीले गर्न खोजेको हाम्रा कुराहरू सुन्ने त्यो कुरा बताइदिनुहोस् र तपाईँको योगदान, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँले अहिले भौतिक रूपमा गर्न सक्नुहुन्न भने भोलि हामी यिनीहरूसँग लड्नु छ।
हाम्रो अगाडि ठुलो शत्रु छ, ठुलो शक्ति छ, यिनीहरूसँग हामी डराउँदैनौँ, हामी कोहीसँग डराउनेवाला छैनौँ, हामी यिनीहरूसँग भिड्छौँ र यिनीहरूलाई भिड्नको लागि हामीलाई तपाईँहरूले ऊर्जा र प्रेरणा दिएको हुनुपर्छ र यिनीहरूलाई हामी भोलि तपाईँसँग भोट मात्रै माग्दैनौँ, नोट पनि तपाईँसँगै माग्छौँ। हामी यस्ता दलालहरूसँग र यिनीहरूका उद्योगपति, व्यापारी र यी दलाल पुँजीपतिहरूसँग हामी कुनै पनि किसिमको चन्दा पनि माग्दैनौँ, किनभने भोलि यिनीहरूले फेरि हामीलाई क्याप्चर गर्नेछन् र हाम्रा मानिसहरूलाई प्रभाव पारेर हामीलाई काम गर्न दिनेवाला छैनन्। त्यसकारण तपाईँलाई अहिले म भन्छु, संसारभरिका नेपाली नागरिकहरूलाई र नेपालभित्रका सम्पूर्ण नेपाली नागरिकहरूलाई म भन्छु, एक मुठी चामल खाने बेलामा झिकेर राख्नुहोस्, एक मुठी चामल हाम्रा लागि बचाएर राख्नुहोस्, हामी आउँदैछौँ र $1, $2, $10 कति हुन्छ खुत्रुकेमा हालेर राख्नुहोस्। तपाईँसँग एक दिन हामी जसरी बुद्धले भिक्षा माग्न आउनुहुन्थ्यो, तपाईँको घर घरमा आउनुहुन्थ्यो, त्यसरी नै हामी तपाईँको घर घरमा भिक्षा माग्न आउँछौँ र तपाईँसँग भिक्षा मात्र माग्दैनौँ, हामी तपाईँसँग भोट पनि माग्छौँ, भिक्षा पनि माग्छौँ। तपाईँकै भिक्षाले तपाईँले नै यो देश शक्तिशाली बनाउने हो, नागरिकले नै बनाउने हो। तपाईँ हरेकले विषय नगर्ची बन्नुपर्छ र विषय नगर्ची जस्तो एउटा मान्छेको आइडियाले यत्रो विशाल नेपाल जोडिन सक्छ भने हामी नेपालीहरूले यत्रो आज करोडौँ मानिसहरू संसारभरि छरिएर रहेका छौँ। हामीसँग अहिले पैसा पनि छ, हामीसँग अहिले प्रेरणा पनि छ, हामीसँग शक्ति छ र ऊर्जा छ, विचार पनि छ। हामी धेरै ग्रेटर नेपाल बनाउन सक्छौँ, सफल नेपाल बनाउन सक्छौँ र महान नेपाल फेरि हामी बनाउन सक्छौँ। आफूलाई विश्वास गर्न म हरेक नेपाली युवाहरूलाई र संसारभरिका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध पनि गर्छु।
अन्त्यमा तपाईँले यति तपाईँको आफ्नो एउटा पार्टीको दर्शन, भिजन, कार्यशैली यहाँ प्रस्तुत गर्नुभयो। यदि कुनै दिन तपाईँहरू शक्तिमा पुग्नुभयो, निर्वाचनको माध्यमबाट अरू कुनै कुनै माध्यमबाट तपाईँ यही नेपालभित्र चाहिँ तपाईँहरू शक्तिशाली बन्नुभयो भने तपाईँको सपनामा कस्तो हुनेछ नेपालको चित्र, आम दर्शकहरूलाई चाहिँ बताइदिनु अन्त्यमा चाहिँ।
हाम्रो स्पष्ट चित्र छ। पहिलो कुरा के छ भने तपाईँ चित्रमा अहिले नै हेर्न सक्नुहुन्छ, हामी एक वर्षभित्रमा हाम्रो सपना छ पूर्व पश्चिम राजमार्गलाई एक वर्षभित्रमा हामी 8 लेनको बनाउने हाम्रो सपना छ। हेर्नुहोस्, 8 लेनको रोड एक वर्षभित्रमा बनाएर देखाइदिन्छौँ हामी, यो हाम्रो सपना हो। र हाम्रो सपना के छ, हरेक प्रान्तमा हाम्रो एउटा मेडिकल कलेज, युनिभर्सिटी, विश्वस्तरको पुस्तकालय, विश्वस्तरको रङ्गशाला र एउटा सिटी, त्यहाँ गरिबहरूलाई बसाउनको लागि एउटा सिटी र बाल उद्यान, विश्वस्तरको बाल उद्यान भनेको फन पार्क जस्तो एउटा विश्व प्रसिद्ध एउटा उद्यान हाम्रो हरेक प्रान्तमा बनाउनेछौँ र यो हामी 7 वर्षमा गरेर देखाउन सक्छौँ यो कुरा। र त्यस पछाडि तपाईँ हेर्नुहोस्, हामी पहिलो त कुरा हामी स्कुलिङ कसरी गर्छौँ, हामी पहिलो त्यो बिचमा हामीले स्वास्थ्य फ्री गरिसकेका हुन्छौँ, शिक्षा फ्री, यो शिक्षा यसरी माफियागिरी माफियाले शिक्षा चलाउन दिन्छौँ हामी, यिनीहरूलाई हामी कसरी ठेकान लाउँछौँ त्यो बेला यो समाजले बुझ्नेछ। हामी यो अहिलेको पुरै विघटन गर्छौँ, यो कर्मचारी तन्त्रलाई विघटन गर्छौँ, हामी कर्मचारी तन्त्र विघटन गरेर हामी नयाँ कर्मचारीहरू ल्याउँछौँ, यो पनि हामी गर्छौँ। र त्यस पछाडि तपाईँ हेर्नुहोस्, हामीले यति यति सुन्दर परिकल्पना गरेका छौँ। हाम्रो यो परिकल्पना अनुसार त्यो बेला हाम्रो समाजमा ईर्ष्या भन्ने हुँदैन। हामी स्कुलिङ यसरी गर्छौँ, शिक्षा फ्री गरेपछि, स्वास्थ्य फ्री गरेपछि तपाईँको बालबच्चाले पढ्न पाउनुहुन्छ, खान पाउनुहुन्छ भन्ने ग्यारेन्टी भइसकेपछि तपाईँ घाँस बाँस र कपासको तपाईँको समस्या समाधान गरिदिनुहुन्छ, तपाईँ के को लागि भ्रष्टाचार गर्नुहुन्छ? तपाईँलाई स्वतन्त्र रूपमा विचार गर्न सक्ने शक्ति आउँछ। तपाईँको जब खान पाउनु, भोको पेटले विचार गर्न सक्दैन, तपाईँको भोको पेट, पहिला नागरिकको भोको पेट हामी शान्त गर्छौँ, कुनै पनि नागरिकलाई हामी भोको राख्दैनौँ। उसको स्वास्थ्यको समस्या कुनै पनि नागरिक, चाहे धनी होस् चाहे गरिब होस्, उसको 1 करोड खर्च लागे पनि सरकारले नै गर्नुपर्छ, गर्छ, यो हामी गर्छौँ र शिक्षा फ्री गराउँछौँ। यो गरिसकेपछि ऊ चेतना, उसको सोच्न सक्ने हुन्छ, एउटा सोच्न सकेपछि मान्छेले गर्न पनि सक्छ। त्यसकारण त्यहाँ कसैले कसैको ईर्ष्या गर्दैन, हामी खुसीलाई प्राथमिकता दिन्छौँ। हाम्रो अन्तिम लक्ष्य भनेको खुसी हो। हामी भौतिकता, हामी सभ्यतालाई मात्र होइन, जस्तो पूर्व पश्चिममा हेर्नुहुन्छ भने उनीहरूले ठुला ठुला घरहरू निर्माण गरेका छन्, उनीहरू सभ्य भएका छन्, सभ्यता छ उनीहरूमा, तर उनीहरूमा कल्चर छैन। कल्चर भनेको इनर कुरा हो। तपाईँ कस्तो सोच्नुहुन्छ, कति शान्तिपूर्ण हुनुहुन्छ, कति ईर्ष्याको अरूको ईर्ष्या गर्नुहुन्न, रिस गर्नुहुन्न, त्यो कल्चर हो, मान्छेको स्वभाव हो त्यो। त्यो कल्चर हामी प्रभावशाली र शक्तिशाली बनाउँछौँ। त्यसकारण सभ्य समाज मात्र होइन, हामी कल्चरल रूपमा धनी एउटा सुखी समाज निर्माण गर्छौँ, खुसीको समाज हाम्रो निर्माण हुन्छ र यहाँ एक अर्काको यो अस्वस्थ प्रतिस्पर्धा हुँदैन। हामी समतावाद जब लागू गर्छौँ, वास्तवमा समतावाद लागू गरिसकेपछि यहाँ यो संसारको सबैभन्दा खुसी राष्ट्र बनाउँछौँ हामी।
अन्त्यमा तपाईँको शासनमा बलात्कारी र भ्रष्टाचारीहरूलाई के हुन्छ?
सिधा फाँसी हुन्छ। तपाईँ भ्रष्ट, बलात्कारी, सामूहिक बलात्कार गर्ने, हत्या गर्ने, तर यसमा हामी न्यायमा भने ध्यान दिन्छौँ। फेरि अहिलेको सरकारले जस्तो अहिलेको सरकारले यसरी फाँसी दियो भने गलत मान्छे फाँसीमा चढ्छ। फेरि यो कुरा बुझ्नु जरुरी छ। अहिलेको सरकारले कुनै बलात्कारी भनेर फाँसी दियो भने त्यो बलात्कारी नपरेर बलात्कारी चाहिँ बाहिर हुन्छ, अर्को निर्दोष मानिसलाई यो सरकारले फाँसी दिन्छ। अहिलेको न्यायिक सिस्टम यस्तो, किनभने यो न्याय किनबेच छ, अहिले फाँसी दिनु हुँदैन। तर हामी जब सरकार बनाउँछौँ, हामी एकदम इमान्दारिताका साथ हामी त्यो बेला अत्याधुनिक हामी प्रविधि युज गरेर यस्ता निरीक्षण गर्छौँ, हेर्छौँ र न्यायलाई पनि हामी भ्रष्टाचारविहीन बनाउँछौँ र त्यो बेला हामी भ्रष्टहरूलाई फाँसी दिन्छौँ, हामी र बलात्कारीहरूलाई फाँसी दिन्छौँ, हत्या हिंसालाई हामी फाँसी दिन्छौँ। यिनीहरूलाई हामीले त अहिले के पनि भनेका छौँ भने हरेक जिल्लामा हाम्रा जिल्ला संयोजकहरूलाई एउटा एउटा रुख रोप्न हामीले भनेका पनि छौँ। त्यो रुखमा हामी यस्ता भ्रष्ट दलालहरूलाई झुन्ड्याउन पनि चाहन्छौँ।
शक्ति आर्जनको तपाईँहरूको बाटो कस्तो छ अहिले अन्त्यमा?
शक्ति आर्जन गर्ने हामी गलत बाटो लिँदैनौँ, हामीले स्पष्ट भनेका छौँ। हामी यिनीहरूकै नियममा खेल्ने हो। यिनीहरूको खेल अहिले हिजो अस्तिसम्म यिनीहरू एउटा सामान्य बौद्धिक मानिसहरूसँग खेलेका थिए, अहिले चेतनशील सचेत नेपालीसँग यिनीहरूको खेल हुँदैछ। अब भनेपछि यिनीहरूलाई हामीले विचारमा पनि पछार्न सक्छौँ, हामीलाई विश्वास छ। हामी आइडियोलोजीले आएर यिनीहरूको भन्दा धेरै राम्रो दर्शन हामीसँग छ, हामीले हाम्रो दर्शनमा विश्वास छ। हामी हाम्रो दर्शनमा यिनीहरूसँग हामीसँग भन्दा बढी भएको पैसा मात्र हो। हामीसँग पैसा कम छ, यिनीहरूसँग पैसा बढी छ। यिनीहरूभन्दा हामी बौद्धिक छौँ, यिनीहरूभन्दा हामी आइडियोलोजी छ, यिनीहरूभन्दा हाम्रो राम्रो दर्शन छ, यिनीहरूभन्दा विश्व दृष्टिकोण हामी राख्छौँ, राम्रो राख्छौँ र विश्वको परिभाषा र विश्वको अहिलेको राजनीतिक यो प्रणालीलाई हामी राम्ररी ब्रिफिङ गर्न सक्छौँ। त्यसकारण यिनीहरूभन्दा हामी चेतनशील भएर आएका छौँ। हाम्रो चेतनाले जब यो देश चल्छ भने हामी यिनीहरूसँग लड्न सक्छौँ, हामी गलत बाटो लिँदैनौँ, यिनीहरूकै अखडामा यिनीहरूकै नियममा खेलेर यिनीहरूलाई पछार्न सक्छौँ र हामी त्यहाँ पुगेर बदल्छौँ। हामी पिप्पल हौँ, हामी बर हौँ। हामी कुनै पनि पर्खालमा जब हामी उभिन्छौँ त्यहीँ हामी जरा गाड्छौँ, त्यहीँ त्यो पर्खाल लडाउँछौँ र हामी त्यो पर्खाललाई पहिला भत्काउनमा हामी समय खर्च गर्दैनौँ। हामी त्यहीँभित्र छिरेर त्यो पर्खालहरू लडाउँदै जान्छौँ। यी भ्रष्टहरूलाई हामी त्यहीँभित्र छिरेर कारबाही गर्छौँ, यी दलाल माफियागिरीहरूलाई हामी यहीँभित्र बसेर ठेगान लाउँछौँ। यो हामीलाई विश्वास छ, किनभने हामीसँग दूरदृष्टि छ, हामीसँग स्पष्ट आइडियोलोजी छ, हामीसँग स्पष्ट भिजन छ।
हस् पुण्यजी, तपाईँहरूलाई फेरि पनि हाम्रो तर्फबाट शुभकामना, तपाईँहरूको शुभचिन्तकहरू आम दर्शकहरूको मार्फतबाट पनि तपाईँहरूलाई शुभकामना शुभेच्छा प्रकट गरौँ। आजको लागि धन्यवाद।
हवस्, यहाँहरू सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद छ, नमस्कार।